आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2080 साल मंसिर महिनाको 5 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। मेषदेखि मीन राशि 12वटा राशिको आजको दैनिक दिन कस्तो रहेको छ, ताजा राशिफल तपाईको माझमा रहनेछ। अन्तिमसम्म सुन्ने प्रयास गर्नुहोला। भनिन्छ हरेक दिनको राशिफल हेर्ने र सुन्ने गरियो र त्यो अनुसार दैनिक कामहरू गरियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा, जन्ममितिबाट ग्रह दशाहरू हेराउन चाहनुहुन्छ, भाग्य जान्न चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट पनि यहाँले कल गर्न सक्नुहुन्छ। 9847844095 यो लाइन खुला छ। अब पनि सुरुवात गरौँ मेष राशिबाट। आदरणीय मेष राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको परिश्रमको मूल्य उठ्ने समय तपाईको लागि देखिन्छ। आँटेका कामहरू सोचेका कार्यमा सफलता लिन सक्ने समय रहेको छ र आजको दिनमा तपाईको लागि मेहनतको प्रतिफल प्राप्त रहँदा मनमा खुसी रहनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। आवश्यकता अनुसार तपाईले सफलता लिन सक्नुहुन्छ। आफ्नो मेहनतबाट कार्यमा सिद्धि प्राप्त गर्न सक्ने योग रहेको छ र आजको दिनमा विशेष गरेर तपाईको लागि चाहिँ नयाँ कामको शुभारम्भ पनि गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिसँगको भेटघाट हुनेछ र आम्दानी हुने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ र केही उपहारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। पढाइ लेखाइ अध्ययनको क्षेत्रमा राम्रो प्रगति रहनेछ। बौद्धिक क्षमताले काम गर्नेछ र आजको दिनमा कर्मशील भएर अगाडि बढ्दा गरिरहेको कामलाई निरन्तरता दिँदा मेष राशि सफलता मिल्ने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृष राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन भनेको सबैको मनलाई प्रभावित बनाउन सक्ने समय रहेको छ। समाजमा प्रतिष्ठित काम गरेर आफ्नो नयाँ कामको रेकर्ड कायम गर्न सक्नुहुन्छ। समाजको लागि नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने अवसर तपाईको लागि आउने देखिन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोग तपाईलाई जुट्नेछ। विगतमा रोकिएका अड्डिएका कामहरू बन्नेछन्। कामको राम्रो मूल्याङ्कन तपाईलाई रहनेछ। भूमिवान आदि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। सामाजिक कार्यमा हौसला प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामीले के भन्ने हो, जति पनि वृष राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने, उन्नति र प्रगतिको समय रहेको छ। र आजको दिनमा सरकारी कामहरू गर्नु छ भने सरकारी कामहरू बन्नेछन् र नयाँ कामको शुभारम्भ गर्नुको लागि पनि वृष राशिको लागि राम्रो समय रहेको छ। अब हामी तपाईको माझमा चर्चा गर्छौँ मिथुन राशिको बारेमा। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन भाग्य र कर्मले साथ दिने रहेको छ। विशिष्ट व्यक्तिसँग तपाईको भेटघाट रहन सक्ने अवस्था देखिन्छ। समाजमा तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। सहयोगीहरूले तपाईलाई प्रशस्त साथहरू दिन सक्ने अवस्था देखिन्छ। आफ्नो क्षेत्रमा राम्रो प्रभावहरू जमाउन सक्नुहुन्छ। मेहनतले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रयास गर्दा दीर्घकालीन फाइदाको कामको सुरुवात पनि गर्न सक्ने समय रहेको छ। सहयोगीहरूले तपाईलाई आत्मविश्वासहरू बढाउन सक्ने समय रहेको छ। धर्म, कर्म र सामाजिक क्षेत्रमा मन जानेछ। फाइदाका पछाडि नलाग्दा राम्रो रहनेछ। त्यसैले म के भन्छु भन्दा जति पनि मिथुन राशि हुनुहुन्छ सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, कार्यमा सफलता लिन सक्ने रहेको छ र आँटेको कामहरू बन्न सक्ने मिथुन राशिको राम्रो र सुखद अवस्था देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईको लागि मध्यम रहेको छ। कुनै पनि कामहरू दोहोऱ्याएर गर्न सक्नुहुन्छ। स्वास्थ्यको लागि औषधि उपचारमा अगाडि बढ्दा राम्रो हुन्छ। खानपिन हरेक कुरामा ख्याल गर्नुहोला। केही जटिलताहरू तपाईमा आउन सक्ने सम्भावना रहन्छन्। अप्ठ्यारो परिस्थिति तपाईको जुट्नेछ। आय स्रोत तपाईको कमजोरी बन्न सक्छ। अनावश्यक खर्चहरू वृद्धि रहन सक्ने समय रहेको छ। केही जटिलताबाट अगाडि बढ्नुहोला। सवारी साधन चढ्दा चलाउँदा अलिकति ख्याल गर्नुपर्छ। त्यसैले मैले के भन्छु भन्दा कर्कट राशि गरिएको कामलाई अगाडि बढाउनुहोस्। हरेक काम गर्दा सतर्क र सावधानी भएर अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले कर्कट राशिको लागि आजको दिनमा अरूको भरमा नपर्नुहोस्। आफ्नो गोप्य कुरामा ख्याल गर्नुहोस्। आफ्नो दैनिक क्रियाकलापलाई अगाडि बढाउनुहोस्। खोज अनुसन्धानलाई निखार्ने प्रयास गर्नुहोस् र अवश्य दैनिक काम गरिरहेको कार्यबाट भने कर्कट राशि सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ।
सिंह राशिको चर्चा र परिचर्चा तपाईको माझमा रहन्छ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा विशेष गरेर तपाईको लागि चाहिँ समय राम्रो देखिन्छ। वैवाहिक जीवन तपाईको राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ र कामको चापहरू बढ्नेछ। विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ र नयाँ आशाहरू केही पलाउन सक्ने सम्भावना रहेको छ। र आजको दिनमा विलासिताको वस्तुहरू खरिद बिक्रीमा तपाईको केही धन खर्च हुन सक्छ। तर पनि आजको दिनमा व्यापारमा राम्रो छ, व्यवसायको क्षेत्रमा राम्रो छ, नोकरीको क्षेत्रमा राम्रो रहेको छ। सहयोगीहरूसँग भेटघाट रहन्छ र आफन्तको सहयोगले पनि कामहरू बनाउन सक्ने सम्भावना रहनेछ। त्यसैले जति पनि सिंह राशि हुनुहुन्छ नि, तपाईहरूको लागि आजको दिनमा प्रेम क्षेत्र राम्रो रहेको छ। कला मनोरञ्जन आदि क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ, मान सम्मान मिल्नेछ, पद र प्रतिष्ठाहरू, कार्यमा सफलता, विभिन्न अवसरहरू प्राप्त गर्नको लागि सिंह राशिको सुखद र राम्रो अवस्था देखिएको छ। अब कन्या राशिको व्यापक चर्चा हुन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिनमा शत्रुलाई हराउन सकिन्छ। मेहनतले निकै उत्साहपूर्ण कामहरू गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धामा विजय हासिल गर्न सक्नुहुन्छ। अधिकारको लागि तपाईले लड्न सकिन्छ। पराक्रम तपाईको बढ्नेछ। चुनौतीहरू चिर्दै अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। आर्थिक क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण कामको शुभारम्भ गर्न सक्ने समय रहेको छ। त्यसैले मैले के भन्छु भने जति पनि कन्या राशि हुनुहुन्छ, आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, व्यापार व्यवसाय नोकरी क्षेत्रमा प्रगति गर्न सक्ने र नराम्रो सोच्ने शत्रुहरूलाई सजिलै हराउन सक्ने, आफूले चाहेको काममा प्रगति गर्न सक्ने र सकारात्मक ऊर्जाको साथमा नयाँ कामको शुभारम्भ गर्न सक्ने र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने कन्या राशिको लागि सुखद र राम्रो अवस्था देखिएको छ। अब हामी तपाईको माझमा चर्चा गर्छौं तुला राशिको बारेमा। आदरणीय तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने देखिन्छ। सन्तान पक्षको साथ र सहयोगले तपाईको कामहरू बन्नेछन्। गुरुजन मानिजन अग्रज व्यक्तिको साथ र समर्थनहरू लिएर अगाडि बढ्न सक्नुहुन्छ। फाइदाको पछाडि नलाग्नुहोला। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। बौद्धिक क्षमता राम्रो रहेको छ। बौद्धिक प्रतिस्पर्धामा अगाडि बढ्न सक्नुहुन्छ। प्रतिष्ठामय काम गर्न सक्नुहुन्छ र आजको दिनमा अध्ययनमा राम्रो प्रगति रहनेछ। सोचेका कामहरू गर्नुपर्नेछन्। प्रतीक्षा गरेको नतिजा राम्रो हुनेछ। सन्तान पक्षको सल्लाह सुझाव लिएर अगाडि बढ्न सक्नुहुन्छ। अध्ययनलाई अगाडि बढाउने प्रयास गर्नुहोला। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ र आजको दिन नयाँ समाचार नयाँ ज्ञानहरू सिक्न र सुन्न सक्नुहुन्छ। त्यसैले कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, उन्नति र प्रगतिहरू गर्न सक्ने, सेवामूलक कार्यबाट पनि अगाडि बढ्न सक्ने समय रहेको छ। तुला राशिको लागि कर्मले सफलतापूर्ण तरिकाले अगाडि बढ्न सक्ने राम्रो समय देखिन्छ। अब यो वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। आदरणीय वृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाईको समय राम्रो रहेको छ। आशा दिने व्यक्तिहरूले तपाईलाई झुक्याउन सक्छन्। कामका अवसरहरू धेरै आउन सक्छन्। पहिलेका सम्झौताहरू तपाईले तोड्नु पर्ने अवस्था रहनेछ। अरूको भरमा नपर्नुहोला र मानिजनको तपाईले चाहिँ सल्लाह सुझाव मान्नुभयो भने राम्रो हुन्छ। रोकिएका कामहरू दोहोऱ्याएर गर्न सक्नुहुन्छ र आफ्नो प्रतिफल लिन सक्ने समय रहेको छ। घरायसी कार्यलाई अगाडि बढाउनुहोस् र आजको दिनमा आफन्तको भावना बुझ्ने प्रयास गर्नुहोस्। पार्टनरमा काम नगर्नुहोला। कृषि क्षेत्रमा रहनुहुन्छ वृश्चिक राशि किसान दाजुभाइ दिदीबहिनीहरूको लागि खुसीको कुरा रहेको छ र आजको दिन घर बाहिरभन्दा भित्रको कामहरू गर्दा राम्रो रहनेछ। पार्टनरले धोका दिँदा पार्टनरसँग सम्झौता नगर्नुहोस्, एक्लै काम गर्नुहोस्। विगतमा रोकिएका काममा समय दिने प्रयास गर्नुहोस्, दोहोऱ्याएर काम गर्नुहोस् र आफ्नो क्षेत्रमा अडिग भएर अगाडि बढ्नुभयो भने पक्कै पनि कर्मबाट प्रतिफल प्राप्त गर्न सकिन्छ। अब हामी धनु राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन भौतिक स्रोत साधनहरू जुटाउन सक्ने समय रहेको छ र आजको दिनमा विशेष गरेर तपाईले प्रतिस्पर्धामा सफलता लिन सक्नुहुन्छ। पछिसम्म फाइदा हुने, लाभ हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। व्यापारमा मनग्गे धन कमाउन सक्नुहुन्छ। सेवामूलक कार्यबाट कार्यमा सफलता लिन सक्ने समय रहेको छ। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। नाम दाम इनामहरू कमाउन सक्ने समय रहेको छ। जति पनि धनु राशि हुनुहुन्छ तपाईहरूको लागि आजको दिनमा योजना बनाएर कामहरू गर्दा थाल्दा राम्रो हुनेछ। प्रतिस्पर्धामा तपाईले विजय हासिल गर्न सक्नुहुन्छ र मेहनतले गरेको काममा राम्रो प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। साथीभाइको समर्थनहरू तपाईलाई मिल्नेछ। आजको दिन दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। नयाँ कामको आरम्भ गर्नुभयो भने पछिसम्म फाइदा हुने देखिन्छ। नोकरी व्यापारमा राम्रो रहेको छ। सेवामूलक कार्यबाट लाभ प्राप्त गर्न सक्ने धनु राशिको सफलता मिल्ने देखिन्छ।
अब हामी मकर राशिको चर्चा गर्छौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्ने र आफ्नो बौद्धिक क्षमतालाई फराकिलो बनाउन सक्ने समय रहेको छ। व्यापारमा प्रशस्त लाभ लिन सक्नुहुन्छ। सानो प्रयासले धेरै फाइदा लिन सक्नुहुन्छ। सुखद समाचारहरू सुन्न सक्नुहुन्छ। भोलिको भरमा चिताएका कामहरू सम्पादन हुनेछन्। आफ्नो क्षेत्रमा प्रभाव जमाउन सक्नुहुन्छ र सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। समाजमा तारिफयोग्य काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। सानो प्रयासले पनि फाइदा बढ्न सक्ने समय रहेको छ। व्यापारमा प्रशस्त लाभ लिन सक्नुहुन्छ। अध्ययनमा प्रगति लिन सक्नुहुन्छ। नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। आजको दिन बल होइन बुद्धिको प्रयोग गर्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले जति पनि मकर राशि हुनुहुन्छ आजको दिनमा सकारात्मक ऊर्जाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। सानो प्रयासले पनि राम्रो फाइदा लिन सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा राम्रो प्रभावहरू जमाउन सक्ने समय रहेको देखिन्छ। अब हामी कुम्भ राशिको चर्चा गर्छौँ। कुम्भ राशि आज भाग्यमानी राशिको रूपमा पर्नुहुन्छ। तपाईलाई नयाँ कामको प्रस्तावहरू आउने र तपाईलाई साथ र सहयोग दिनेहरू प्रशस्त भेटिनेछन्। आफूलाई मनपर्ने वस्तुहरू उपहार पाउन सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मिष्टान्न भोजनको योग रहेको छ। आजको दिनमा रचनात्मक र नयाँ शैलीले कामहरू गर्न सक्ने समय रहेको छ। मनकी धन कमाउन सक्नुहुन्छ। पहिलेका थप हौसला कार्य सफलताले तपाईलाई चाहिँ सफलता मिल्ने देखिन्छ। नाम दाम इनाम र प्रतिष्ठाको लागि तपाईले चाहिँ कामहरू गर्नुपर्ने समय रहेको छ। हिजोको दिनमा टाढिएका बिछोडिएका आफन्तसँग भेटघाट रहनेछ। सुन्दर पहिरनमा ठाँटेर अरूलाई आकर्षित गर्न सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो रहनेछ र आफ्नो अस्तित्वको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। त्यसैले मैले के भन्ने भने जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, कार्यमा उन्नति र प्रगति गर्न सक्ने राम्रो र सुखद समय रहेको कुम्भ राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। अब हामी यहाँहरूको माझमा मीन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मीन राशिको व्यक्तित्वहरू आजको दिनमा केही खर्च वृद्धि छ। विदेश जानेहरूको लागि राम्रो समय रहेको छ। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। आफ्नैबाट आफन्तैबाट धोका हुन सक्ने, छरछिमेक साथीभाइमा मनमुटाव हुन सक्ने, विवाद हुन सक्ने समय रहेको छ र आजको दिनमा उद्योग व्यापार व्यवसायमा लगानी गर्नुपर्ने समय रहेको छ। केही यात्रा हुने, केही खर्च वृद्धि रहन सक्ने समय रहेको छ। ससाना कामको लागि पनि बढी दौडधुप गर्नुपर्ने, अवसरको लागि पनि धेरै आफन्तहरू गुहार्नुपर्ने, आफन्तदेखि टाढिनुपर्ने, छरछिमेकमा असमझदारी बढाउनु पर्ने, व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। पछिका फाइदाका लागि चाहिँ अगाडि बढ्न सक्ने समय रहेको छ। उद्योग व्यापार व्यवसायमा राम्रो रहेको छ। त्यसैले मैले के भन्छु भने जति पनि तपाईँ मीन राशि हुनुहुन्छ आजको दिन दैनिक गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ काम गर्दा अलिकति सावधानी रहनुहोला, किनभने आजको दिन तपाईँलाई फाइदाभन्दा नोक्सानी बढी छ। सामान हराउला, अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला। अब भने हामी मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गऱ्यौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा यहाँले सिधा फोन गर्न सक्नुहुन्छ। 9847844095, 980995 60557 यहाँहरूको लागि खुला छ। आजलाई भनी तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।